आमामामामा, सन्दीप दाईको चाहिँ मलाई यही दामी लाग्छ क्या। पानी परिरहेछ तर एक दिन लगाएको लुगा आज लगाएको लुगा आजै धोएर टक्कसँगले हाइजिनमा चाहिँ दाईको दामी छ। हामी चाहिँ घर जानु पर्यो भनेको पानी परेर अड्केको अड्केको यहाँ लाइन पनि गयो, कुलमान घिसिङ गएको सँगसँगै लाइन पनि गएको गएको छ है। आज सन्दीप दाईकोमा स्टे हुन्छ जस्तो छ मेरो यो टु नाइट चाहिँ। कटिङ स्किल्स आमामा अक्कबरे
यस,
कसले खाने यत्रो पिरो?
पिरो छैन हौ यो, पिरो छैन, डुप्लिकेट हो त यो।
यो डुप्लिकेट हो? ए
छिल्नु नआएको अरे क्या फेरि एउटालाई, सर्वोदयलाई
कसलाई नाटक चाहिँ हो। आँपलाई पनि मसिनो क्या, योभन्दा मसिनो हुन्छ।
हुन्छ चौचौ लास्टमा उसिन्छ क्या अहिले।
सही हो। कागती कति बेला हान्ने? अहिले नै होला नि त कागती होइन?
हजुर,
ल ल ल ल रेडी हुँदैछ। के पुगेन पुगेन जस्तो टाइप फिल भयो त हौ भाइ यार।
अन्त त मलाई पनि त्यस्तो भयो क्या।
बन्दकोपीहरू हो
हजुर, भेजिसहरू पुगेन नि
त्यही त है। कागती हाल्यौ?
हालेको त। गन्ध ल्याउनु न, कस्तो आइरहेछ।
खै सुन्दा सुन्दा हल्का
प्याज पुगेन क्या, अलिक काटेर क्या हौ।
दामी भएछ।
अलिकति तेल लगाउँ होला दाइ, नलगाउनु
आमे फ्राई गरेको अन्डा हुनुपर्ने क्या भाइ।
हो।
ल thank you मेरो बाई।
ल पुऱ्याइदिनु ल।
सर्भ चाहिँ म गर्छु नि ल। आयो आयो केटा। यस के भयो?
ए यस्तो गरेर राख्छु त हौ।
काटे काटे सुभाष अब man of the match.
मेरो आऊ
Good night है, भोलि भेटौँ।
ल, गुड नाइट। भोलि
सही समयमा केही कुरा सम्झेछु।
के थियो पानी होला।
के बिर्स्यो हो? भिज्यो है पानीले। जुली त पनि भिजेछिस् है, यो पनि पानीमै पो रहेछ। म चाहिँ लुत्रुक्कै भिजेर आइपुगेँ घर यार। गडाङ गुडुङ गर्दैछ। ओए जुली भिजिस्, आइज जा यता जा, यहाँ सुत। ल है पानी पर्यो कस्तो यार।
आमामामामामा,
कहिले लिएको बडा त्यो च्याउ?
अहिले सिर्जनाले
आमामामा डेन्जर रहेछ त च्याउ त। फेरि यता फाल्टै वास हुँदैछ। मम गुड मर्निङ।
मर्निङ के हो, बेड पनि बाँध्दैन यस्तो।
होइन हौ टोइलेट जान आँटेको। ल म अब जाने आमासँग पछि, भोलि पर्सि
चिलाएर चिलाएर जङ्गलमा हिँड्नु सक्नु पर्यो नि, झुसुलेहरूको के के होइन, कति नमिठो हुन्छ जङ्गलमा च्याउ खोज्नु। म अब 5 बजी हिँडेको, अहिले आउँदैछु भर्खर च्याउ पकाएको।
10 बजे। पाकी पनि सक्यो च्याउ? ओ my God, भर्खर उठ्दैछु। ल अलराइट गाइज है, सबैजनालाई नमस्कार। म man is back again, mind नगर्नु होला। अनि अहिले चाहिँ म प्र्याक्टिसमा जान आँटेको छु, अनि त्यही भएर हतार हतार गर्दैछु, अलिकति लेट भइसक्यो। देवा के छौ?
खै 1000 रुपियाँ सापट दिता दे त।
1000 रुपियाँ
आज मलाई
हो र?
1000 रुपियाँ दिइराख त, म भोलि 3-4 दिनमा दिइहाल्छु। एउटा 1000कोमा हुन्छ मलाई धेरै नै। ल आज टाइम पास गर्ने मान्छे पनि छैन।
ल ल ल, हस् हस् देवा हस्, दामी टाइम पास गर्नु है। ल त ल गाइस, लागे लागे।
राइट गाइस, ल म चाहिँ अहिले हाम्रो ब्यान्ड प्र्याक्टिसमा आइसकेको छु। मेरो आजको यो पहिलो पानी हो यो, मन तातो। अब एकछिन 2 घन्टा जस्तो हामी यसो प्र्याक्टिस गरेर निस्किन्छौँ यहाँबाट। Alright guys है, म चाहिँ अलिकति यहाँ एक दुईवटा कुरा अब्जर्भ गर्नुपर्ने छ हौ यार। यहाँ हाम्रो घरको यहाँ छायामाथिबाट कताबाट पानी चुहिँदैछ क्या, यसो अब्जर्भ गर्नुपर्ने छ। त्यही भएर एकछिन खत्रोको खेलाडी भइदिनु पऱ्यो भनेर। हजुर, ए ऊ त्यो पानी चुन्छ नि त, पानी पर्दा हो, त्यो हेर्नु चढेको क्या। भइहाल्छ, टेकिहालिन्छ नि। के हुँदैन हौ? आमा ल है गाइज या, घर पनि निकै पुरानो भइसक्यो यार। बाउले मेहनत गरेर दुःख गरेर बनाएको घर। यो त टिन त पुरै ड्यामेजै भइसकेछ। चुइने चाहिँ कहाँबाट हो? यहीँबाट होला, यहाँबाट पानी चुइँदो रहेछ। ठिक छ, यसको व्यवस्था हुन्छ। अब अर्को घर बनाउनु पर्यो भन्नुहुन्छ कि तपाईँहरूले, कोही कोही मान्छेहरूले, जस धेरै मान्छेले कमेन्ट्समा नयाँ अब यो घर धेरै यो घरमा मेन्टेनेन्स नगर्नु होला, यो अब नयाँ घरै बनाए हुन्छ भन्ने टाइपको कुराहरू धेरैले भन्ने गरेको छ। तर यस्तो हो, अब घर बनाउनुको लागि सानो रकमले हुँदैन, सानो बजेटले पुग्दैन है, ठुलै बजेट चाहिन्छ। अनि त्यही माथि अब त्यो ठुलो बजेट जमाउनुको लागि समय लाग्छ, अनि ठुलो रकम जमिँदैछ, अझै धेरै टाइम लाग्छ। अनि अर्को कुरा, अहिले यही घर भए पनि अब बाउले हामी सानो सानो हुँदाखेरि दुःखले बनाएको घर, एकदम 1 रुपियाँ 2 रुपियाँ जोड्दै त्यो बेलामा आफै आफै बनाएको घर हो क्या यो, एक्लैले। अनि त्यही भएर पनि मलाई चाहिँ माया लाग्छ क्या। त्यही हो, अब यसलाई नै अहिले चाहिँ अब इनफ भइरहेछ बस्नु ओर्नु है सबै कुरा।
कोठाहरू पनि इनफ छँदैछ, पुगि नै रहेको छ। अनि यही घरलाई चाहिँ अब बाउको मेहनतको घर हो नि त, बाउले त्यत्रो दुःख गरेर बनाएको घरलाई त्यत्तिकै भित्काएर अर्को बनाउनु पनि मिलेन होइन। घर बनायो भने पछि अर्को जग्गातिर बनाउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो घर चाहिँ यत्तिकै छोडिदिउँ जस्तो लाग्छ क्या, किनभने यो बाउको दुःख हो नि त। अनि त्यही भएर नि अहिलेसम्म चाहिँ ठिकै छ यो घरमा, तर यस्तो छानाहरू चाहिँ पुरै खिया खाइसकेको छ। अब यो चाहिँ चेन्ज हुन्छ, अझै पनि यसको काम सकेको छैन यो घरमा, अझै बाँकी नै छ। यो चाहिँ अस्ति भर्खर हालेको यिनीहरू। अनि यो यहाँदेखिको यता चाहिँ जोडेको, अनि जोड्ने क्रममा चाहिँ हल्का यहाँ गडबड भएछ, पानी चुन्छ। अब यहाँ विचार गर्नुपर्ने छ, के गर्नु पर्यो कसो गर्नु पर्यो। तर अब यो यसको यो पानी चुहिने समस्या पनि बन्द हुन्छ। अब मैले व्यवस्था गरिसकेको छु, एक दुईवटा सामान मगाइरहेको छु अनलाइन। ओपर ठ्याक्क यो पानी चुहिने समस्या आइरहेको थियो। अनि इन्स्टाग्राममा एउटा उयो आइरहेको थियो क्या, त्यो अनलाइन हुन्छ नि व्यापार गर्ने, अनलाइन बिजनेस गर्नेहरू हुन्छ नि, एडभर्टाइजहरू आउँछ नि, एड्सहरू, त्यो आइरहेको थियो ठिक्क क्या, काम लाग्ने कुरा। अनि अब त्यही कुरालाई अब यसो हल्का मगाइरहेको छु, त के हो चाहिँ भन्दिनँ होइन, जस्ट मगाइ चाहिँ राखेको छु। अब काम गऱ्यो भने चाहिँ यो हो भन्छु, तर काम गरेन भने चाहिँ पनि जोतको हो पनि भनिदिन्छु। तपाईँ चाहिँ नलड्नु है, पर्दैन, फ्याँकिदिनु फ्याँकिदिनु। पानी कहाँ चुन्छ कि हेर्नु ल, म पानी खनाउँछु कि हेर्नु ल,
पानी त त्यो
यहीँबाट होइन,
खना त त्यहाँ
यो कहाँबाट हो यार, सबै बन्द छ।
घर त्यहाँ हो, ठिक्क तेरो झ्यालमै।
ए मेरै कोठाको झ्यालमा हो। आज आएको च्याउ हेरौँ त, यति नै हो। यो कि लगिदिएको यो चाहिँ?
देमाले लगिदिएको, बसन्तम देमाले।
ए हो, अब को कोलाई दिनु बाँकी छ कि पुगिसक्यो कि अझै बाँड्नु बाँकी छ?
अब त म त्यति जाँदिनँ हौ।
नजानु हौ जङ्गल, अब होइन लाग्छ यहाँ हामी च्याउ नै खानु छोडिसक्यौँ।
बेच्ने बेच्ने
बेच्ने? कसरी बेच्नुहुन्छ हौ?
1000 रुपियाँ केजी। यो सुक्री दिदीले कति बेचिसक्यो?
अनि कसरी बेच्नुहुन्छ तपाईँ?
नमु अङ्कलले 2500को बेच्यो।
च्याउ आयो च्याउ आयो भन्दै हिँड्नुहुन्छ?
घरमा सोधिहाल्नु।
यसमा बाई ग्रिप्स के छ?
ठिक छ दाइ, पर्खाएर पर्खाएर
हात मिलाऊ। होइन भाइ त्यस्तै भयो नि त अब हेर न। डस्टी ए
आउनु भएन भने चाहिँ आज भनेपछि सरी।
डस्टी ओइ, सही हो सही हो। मामा माइजू खाना खानु हुँदैछ? हो कस्तो कस्तो अन टाइम खानुभएको तपाईँले त खाइसक्नु मामा? सही हो सही।
कस्तो अन्टाइम भनेको चाहिँ
अन टाइम भनेको ट्याक्क टाइममा।
मामाले मामालाई चाहिँ के रहेछ तरकारी?
तरकारी ओहो मिठ छ त यार।
आम्मा छोरा छोरा ह्याप्पी नै पऱ्यो आज।
छोरा चाहिँ ह्याप्पी होइन, छोराको दिनमा चाहिँ बोसो लाग्ला जस्तो छ त हौ। सुँगुरको मासु हो यो।
बस्नु त त्यति छैन।
ओ my गड, अहिले व्यवस्था हुन्छ हाम्रैबाट।
सुँगुरको हो
सन्दीप दाइसँग बस्यो अरे। ल
डस्टी त लास्ट अटेक भइरहेछ त मामा यो त।
अब यसलाई मेरो ट्रेनिङ ऊ म आएँ कि टापिदिइहाल्छ। ओइ आइज
यतिखेर नि यस्तै हो क्या उमेर क्या यतिखेर।
डस्टी, ए आइज क्युटी ओइ। आमा यत्रै हुनु नि जहिलेको तहिले क्या,
केटा केटी हो।
यस्तै क्युट होइन, जहिलेको तहिले भयो भने त नि 20वटा जस्तो पालिदिन्छु एकैचोटि।
पाउँछ त अनि यत्रै हुने क्या चाइनामा।
चाइनामा
तर नाम
महँगो होला नि त, महँगो होला नि त।
मेड इन चाइना डग। आमामा यो कसले पकाएको मामा?
माइजू।
कस्तो मिठो छ जस्तो छ त हौ कलर त यार।
खै म त खाँदिनँ लौकासँग।
लौकासँग हो लङ। अहिले व्यवस्था हुन्छ सन्दीप दाइ पछाडि।
म त सुँगुरको मासु खानु छोडेको 5।
हजुर
भात चाहिँ थोरै छ, पकाएर खान्छौ भन्ने त हो ल्याडी।
भात ए भइहाल्छ, तरकारी मात्रै खाने अहिले।
सर कहाँ हो?
आमा
सुन्नु हौ, यहाँ म यहाँ हामी दाइकोमा आएको छु म।
अनि हाम्रोमा आउने अनि ए मन्नु कोरोनाले आउँछ भन्दै सुदीप चाहिँ आमा चाहिँ कति कराउँछस् भन्दै, अनि हामी भनेको अब रोगीले त कोरोनाले बिताउँदैन, कोरोनाले आउँछ भनेर डरले
त्यही त माइजूले पनि पहिला मलाई त्यो गिद्दी नि अब
गिद्दी नि।
भन्नाले किन गिदी भन्नु मैले अब बुझेँ मैले पनि माइजूकोबाट।
माइजूको पनि एउटा पिर हो, तर अब मलाई पनि झन् गिदी क्या।
पीडा छ।
अब यत्रो झन् मान्छेको लागि सेवा गर्नुको लागि कोभिड हस्पिटलमा काम गरेर यार, र पनि कस्तो माइजूले मलाई यस्तो भन्नुहुन्छ, दुःख लाग्छ नि।
होइन आउँछ त कोरोना त है सरेर।
अब यता त सतर्क हुनु खोजेको, बाँच्नु पर्यो नि त होइन?
बाँच्नु परेन, मरिगएको भए।
माइजूले तर माइजूले त त्यस्तो उयो मात्रै गर्नुहुन्थ्यो मलाई, के भन्छ अलिक पर पर बस के के थियो ए मात्रै भन्नुहुन्थ्यो होइन। तर कति धेरै मान्छेहरू थियो क्या, यस्तो नराम्रो भन्थ्यो माइजू। अब
मैले त त्यति भने यति मात्रै भन्थेँ, त्यो पनि यिनीहरूसँग बस्ने, ए मन्नु कोरोना ल्याउँछ से भन्दा म उता गइहाल्थेँ, यिनीहरू को को बस्थेन को को खान्थेन, मलाई के थाहा,
हामी त खोइ केटाहरू गुडुम्म बस्थ्यौँ, खोइ केही भएन।
है
म त झन् त्यो कोभिड हस्पिटलभित्र माइजू त्यस्तै काम परेको बेलामा केही पन्जा सन्जा मास्क सास्क नलाइकन नै भित्र छिरेर बिरामीको अक्सिजन पनि खोलिदिएको छु, के के गरिदिएको छु मैले, तर पनि कोही कोभिड कोरोना नै लागेन मलाई कहिले पनि।
त्यो कोरोना चाहिँ ल्याउँछ से चाहिँ भन्थे, त्यति हो।
कोरोना चाहिँ एउटा
फेरि यतिको मोटो थियो अरे मन्नु, यत्रै यस्तै थियो, मर्नै आँटेको यस्तै फ्यु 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 थियो होइन, यस्तै झन् सर यसले त कोरोनाले भेट्यो भने पुट्लुकै जान्छ होला भन्थे, ए नगर कि नगर त्यहाँ काम छोडिदियो भन्दा पनि नआउने, यस्तै थियो, यस्तो मोटै थिएन, मर्नै आँटेको थियो, सिकुटेन सिकुटेन बिचरा।
3 महिना यस्तो काम गर्छु भनेको थिएँ हस्पिटलमा, कोरोना हस्पिटलमा, तर 3.5 वर्ष जस्तो गरेँ अड्केँ।
धेरै गऱ्यो है।
अब सुरु सुरुमा चाहिँ अब मान्छे अब त्रास त्यस्तै थियो, डर त्यस्तै थियो है।
मान्छे मरेको
अनि स्टाफहरू त्यहाँ काम गर्नु मान्दैन थियो नि त कोभिड हस्पिटलमा त, डरले गर्दैन थियो, स्टाफ थिएन।
डरले
ल बिपीमा अब कोभिड हस्पिटलको लागि स्टाफहरूको उयो छ, माग छ भनेको कुरा मैले सुनेँ। अनि यस्तो सोचेँ, अब भोलिको दिनमा आफ्नै बाबाआमालाई कोरोना लाग्यो भने उपचार गर्नुको लागि त हस्पिटल जानु पऱ्यो। हस्पिटलमा कर्मचारी नै छैन, काम गर्ने छैन भने त कसरी सञ्चालन हुन्छ त त्यो हस्पिटल, होइन? त्यही भएर आफैले 3 महिना चाहिँ म सेवा गर्छु मान्छेहरूको भनेर त्यो भावनामा गएको।
3 वर्ष।
3 वर्ष जस्तो अड्केँ। सुरुमा निकै गाह्रो भयो, अब्बर पेलायो क्या, पेल्नु पेलायो मलाई बोसहरूले।
कसले?
अब काम त्यस्तै पेलायो क्या, मान्छे चाहिँ लुते तर कत्रो कत्रो भारी उचाल्नु पर्ने, ट्रकमा लोड अनलोड, अक्सिजन सप्लाई गर्नुपर्ने। अनि पछि पछि चाहिँ कोरोना अलिकति कम हुँदै गएपछि चाहिँ धेरै सजिलो भयो क्या, जानु मात्र पर्ने, ल्याब चलाउनु पर्ने, बसी मात्र राख्नुपर्ने क्या काम पनि। त्यति बेला त नि ए मनु यहाँ नआइज, पर पर बस है यहाँ माइजूले क्या, कस्तो दुःख लाग्थ्यो।
मलाई त घरमा अनि खेल्नु निस्किँदाखेरि बाले सुत नआइज घर मनुसँग डराइहाल्यो नि त, लामो हान्थ्यो त।
अरे औ
बेटा तेरो सकियो तेरो दिन।
तेरो ड्याड्स पनि कति बेला आइपुग्छ जिमबाट?
यसको ड्यास आइन्जेलसम्म त यो यसलाई ग्यास्ट्रिक हुन्छ, यसलाई ग्यास्ट्रिक हुन्छ।
यसलाई पनि ग्यास्ट्रिक हुन्छ। ऊ के छ त्यहाँ, दुध सुतहरू हेर त त्यहाँ।
खुट्टा आएन, खुट्टा कस्तो भएर सुत्छ।
आम्मा, के हो यो त यार?
यसलाई गु आएको मुताइदिएला
माटो खोल्दैछ।
दुधहरू केही छैन यार सर।
यसलाई बाहिर एकचोटि
आधी दाँत ठुल्किरहेको छ यहाँ।
कस्तो तिमी चाहिँ यार टाइगर श्रफ जस्तो सेम भयो यार।
ए एक्कासी कस्तो कस्तो त्यस्तै त्यस्तै लागेको क्या।
टाइगर श्रफ, टाइगर श्रफ कि सरप अरे?
श्रफ हो, श्रफ, टाइगर श्रफ,
श्रफ, टाइगर श्रफ।
पानी खानु
श्रफ
फेरि पहिला त फेरि टाइगर श्रफकै फ्यान हो नि फेरि।
हो।
हो ए टाइगर श्रफ जस्तो ए छर्के सर्के हान्ने क्या,
के पो थियो,
चढेर चाहिँ कहाँ हान्थ्यो हौ म
किकहरू हान्नु खोज्ने।
छोटी बच्ची हो क्या टाइप्स हो।
टाइगर श्रफ
हो फ्यान हो जिती साँच्ची।
पहिला सानोमा हो, साँच्चीकै रहेछ नि पहिला क्या।
टाइगर श्रफको डेब्युट हुँदा त त्यति सानो पनि थिएन, ठिकै ठिकै थिएँ।
होइन, ऊ यस्तो खास
तिमी चाहिँ फ्यानै भइसक्यौ बुझेँ।
टाइगर श्रफको फ्यान नहुने भए टाइगर श्रफ जस्तो हुँदै हुँदैन थियो क्या। ऊ फ्यान ओभर डाइट भएर सेम भयो क्या लुक्स पनि, छर्के सर्केहरू हान्थ्यो।
जाउँ न हौ।
ग्रिप्स let's go.
हजुर म
Grief चाहिँ कसको फ्यान हो?
के हो आज त भिड छ त हौ।
Friday night.
ए आज फ्राइडे है।
ए हजुर
अलराइट केटा हो, हामी चाहिँ यतैबाट जानुपर्छ जस्तो छ।
यताबाट होला हौ, यतैबाट जाउँ।
तपाईँ यतैबाट हो?
होइन यताबाट।
यतैबाट हो।
जाउँ जाउँ जाउँ, यतैबाट जाउँ, यताबाट जाउँ न सबैजना, सबैजना एकचोटि। ओए यतैबाट जाउँ न सबैजना। के हो डस्टीको ड्याड?
मुभी खेलेर आयो कि हो दुईजना चाहिँ?
को को?
दुईजना हो, गेटअपमा छ त।
होइन, तपाईँको डस्टीको चाहिँ मुभी बनाउँदा बनाउँदा ओड्डी भएर।
ए त्यहीँबाट आएको?
तपाईँ चाहिँ कहाँ हौ?
म भर्खर यहाँ डाइरेक्ट आएको त।
ए तेरिका। ओ साथी होइन जस्तो साथी
जुस खाइदिनु न।
हजुर साथी भन्नु न।
के हो आमा, कहाँबाट आइपुग्यो यार? जिउ बनाएको छ, स्टोरी हालेको छ, त्यति मात्र हो साथीको नाता।
तर भिडियो चाहिँ दामी थियो त।
Let's go.
मलाई पनि जिम गरौँ गरौँ लाग्यो त।
सरी है, सरी है, क्यामेरा आयो।
अलिक बोलिदिनु पर्यो अब चाहिँ।
ल स्वागत छ हाम्रो 4 बजे उठ्ने बिजनेसम्यान सरलाई।
धन्यवाद।
ठिक छ।
तपाईँको फ्यान चाहिँ त्यहाँ छ फेरि।
ए हो, नमस्कार सबैजनालाई है। मैले क्यामेरा तेर्साएको छु, माइन्ड नगर्नु होला।
हुन्छ, अब भरे भ्लगमा हेर्नु।
दाइ के गर्नु हौ, अब आफ्नै दाइ भएको कारणले गर्दाखेरि मैले एउटा कुरा तपाईँलाई सम्झाएँ ल। घाममा चाहिँ अलिक हिँड्दाखेरि अलिक सनस्क्रिनहरू चाहिँ
अब म लाउँछु नि, टेन्सन नलिन।
त्यो सनस्क्रिन चाहिँ फेरि तपाईँले दिँदा हुन्थ्यो होला, सनस्क्रिन चाहिँ तपाईँले दिँदा हुन्थ्यो होला।
ठिक छ। हजुर।
तपाईँलाई चाहिँ कसले भन्दैछ?
अनि उहाँले कमेन्ट गरेपछि त नि मैले
हेलो, स्योर। के हो बाबुको नाम?
सुधांशु।
सुधांशु। ए ल
सुधांशु मानन्धर भन न, राम्रो फुल नेम भन्नुपर्छ नि।
सुधांशु, SUDHANSHU।
SUDHANSH DHANSH HU
Sudhanshu Manandhar.
ठिक छ ल, thank you so much. ल thank you दाइ।
ल।
आत्माराम दिन फ्राइडे र स्याटरडे यस्तै भिड हुन्छ, त्यही भएर तपाईँहरू सन्डे मन्डेतिर आउनु होला।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
ल आजको हाम्रो डिनर हाम्रो साथीको तर्फबाट यस प्रकारको छ।
केटाहरूलाई स्पोन्सर गरिदिएको।
Don't mind है।
सही हो, सही हो।
कस्तो दामी हो।
पर हङ्ग्री भइरहेछ। खाइदिने ओइ। हाँ ओइ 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 ए होइन होइन होइन,
शरीरलाई सुगर पनि चाहिन्छ नि त अलिअलि।
कहिले काहीँ
कति भयो सुगर नखाएको नि?
थाकिसके
ल आफूले आफूलाई नरोक्यो।
थाकिसके थाकिसके, अब हारिसके। सम्झाउँदा सम्झाउँदा नखा, अरू बाँड्दे, अरू बाँड्दे। ए कसैले नबाँड्दे, डस्टबिनमा हाल्दे। ओए सुगर खायो यसले, सुगर खायो लास्ट।
म सुगर खाए पनि मलाई के हुँदैन क्या। कति मजा
आम्मामा, सुगर ग्याङ।
दुईटा हानिदिनेपछि त अलिकति पल्टो।
ए भएन, पोथी भयो, भाले हुनु पर्यो क्या। एकछिन यस्तो हो क्या, यहाँ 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 आउँछ, यहाँ आउँछ, भएन, टुप आउनु पर्यो क्या, टुप आउनु पर्यो क्या यसरी। आउन एकचोटि आउन। अनि यो हो क्या,
भएन सर। ए हो, ल ल ल,
दामी छ
बेस्ट।
सुन न।
अन्त।
यतिको चकिलो चाहिँ
ए म भयो भयो भयो, ल।
डस्टीको ड्याटले खाएन, अब हामी खाम्न होइन।
गिरिस यस्तो नखाऊ कसो लाग्छ।
एउटा त खाने पानी हेर्छ मसँग।
ए
के